तर राष्ट्रिय राजनीतिलाई ट्र्याकमा राख्ने र देशभरिको जनता र राजनीतिक दलहरूलाई सही दिशातिर डोर्याउने निकै ठुलो जिम्मेवारी मेरो काँधमा छ भन्ने मलाई महसुस भइरहेको छ। त्यसो भएर म चितवन मात्रै होइन, देशैभरि जहाँ आवश्यक र सम्भव छ त्यहाँ जाने र एउटा स्कुलिङ राख्ने मैले कोसिस गर्दै आएको छु, गर्दै रहने पनि छु जीवित रहँदासम्म। यसरी अहिले पछिल्लो हेर्दा चाहिँ धेरैको सबैतिरकै ध्यान चितवनतिर छ। र विचित्र यो सबैले चितवन के हुन्छ मलाई सोद्धाखेरि अब चितवन के हुन्छ भन्ने सोध्छन्। भोजपुरमा गयो त्यही छ, सर्लाही गयो त्यही छ, महोत्तरी गयो त्यही छ, रौतहट गयो त्यही छ, डोल्पा गयो त्यही छ, कर्णाली गयो त्यही छ भनेपछि समथिङ केही छ चितवनमा भन्ने कुरा हो नि यो त। त्यत्तिकै त भएको होइन नि चितवनतिर सबैको ध्यान। अब धेरै राजनीतिक दलहरूले आफ्ना क्रियाकलाप सेन्टर परेर पनि होला। अहिले म कसैलाई आरोपित गरेर गाली गर्नेमा त मुडमा छैन, म त्यसो गर्न उभिएको नि होइन, यो मञ्च त्यस्तो पनि होइन। तर सबैले चितवनै रोज्ने भएको छ। अब सबैले चितवन रोज्ने भित्र पनि समथिङ is hidden, केही कुरा त लुकेको छ नि चितवनभित्र। यो हामी सबैको लागि गौरवकै कुरा हो। हाम्रा मित्र हुन् या हाम्रा आलोचक या विरोधी हुन्, सबैको निम्ति चितवन भन्ने भएको छ। त्यसले तपाईँ हामी सबैको जिम्मेवारी बढाएको जस्तो लाग्छ मलाई, तपाईँहरूलाई पनि पक्कै लाग्छ होला। चितवनवासी हुनुको नाताले सबैको जिम्मेवारी बढाइदिएको छ। यहाँ अस्थिरता सिर्जना गर्न खोज्ने प्रवृत्तिलाई हामीले कसरी परास्त गर्ने होला, यहाँ विकास निर्माण र समृद्धिको यात्रालाई डिरेल गर्न खोज्ने प्रवृत्तिलाई कसरी परास्त गर्ने होला भन्ने चासो, चिन्ता, जिज्ञासा, जागरुकता सबै बढ्नुपर्ने भएको छ। मैले भन्न चाहने दोस्रो कुरा तपाईँहरू सबैसँग अहिले यो छ र म के आशा र भरोसा गर्छु भने चितवन जिल्लामा मुख्यतः भरतपुर महानगरपालिकाले विकास निर्माण र समृद्धिको एउटा यात्रा जसरी सुरु गरेको छ त्यो भत्किन नपाओस्, त्यसको रक्षा गरियोस्। मैले पार्टीको कुरा जसरी भने माननीय मन्त्रीज्यूहरूले राखेको विषयमा म भरतपुर महानगरपालिकाको मेयरको विषयमा धेरै भन्नु मलाई केही पनि छैन। उनको सम्पूर्ण रूपले महानगरपालिका र जिल्लाको विकास समृद्धिको निम्ति समर्पण बाहेक केही पनि छैन दिमागमा।